तिम्रो भाइ मलाई बाइक मन पर्यो।
हजुर दाइ।
तिमीलाई तिम्रो कन्ट्याक्ट नम्बर दिन्छु।
हजुर दाइ, हजुर।
तिमीले मलाई बाइक दुई चार दिनको लागि दिन्छौ?
ए, दुई चार दिनको लागि त अलि नभन्नु न हौ दाइ, बरु तपाईँले एकछिन चलाउनु चाहिँ भने अनि चलाउनु दिएपछि दुई चार दिन त कहाँ सक्दैन नि दाइ यार।
त्यस्तो नभन न भाइ, बाइक मलाई असाध्यै मन पर्यो, बरु तिमीलाई म रेन्टमा लान्छु। मलाई त्यही।
होइन। So hey guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम नै छु। अनि आज चाहिँ बाहिरको मौसम चाहिँ यस्तो रहेको छ, रुममा बस्दा पनि हल्का अल्छी लागेर म चाहिँ केटाहरूसँग यसो भेट्नको लागि बाहिरतिर निस्किन लागेको छु। अनि त्यो माथि आज फेरि मैले चाहिँ अब यो भिडियोको क्वालिटीलाई हल्का इम्प्रुभ गर्नको लागि हिजो मैले त्यो एनडी फिल्टर लिएको थिएँ, आज चाहिँ यसमा फिल्टर हाल्नु पऱ्यो, कस्तो देखिन्छ अब फिल्टर हालेर। अहिले चाहिँ म ND16 use गर्न गइरहेको छु। फिल्टर लगाएपछि चाहिँ यस्तो देखिन्छ, अलिकति बेस्ट आउँछ क्वालिटी फिल्टर अगाडिको भन्दा। मेरो बाइक चाहिँ यहाँनिर रहेको छ। ल पहिले सट्टै अलि हल्का बाइक पुछौँ है त। म चाहिँ गर्छु है दुइटामा, एउटा चाहिँ के प्र्याङ्क भिडियो हुन्छ पब्लिकमा है, त्यो चाहिँ फेरि प्र्याङ्क भिडियो भयो भने पब्लिकमा हो, सोसियल एक्सपिरियन्स भयो भने पब्लिकमा हो, सबै पब्लिकमै भयो। राइड जाँदाखेरिको क्या ब्लु सिपबाट मिलेको चाहिँ। ल बाइक ल है त, आनी गुम्बातिर निस्कन्छु, त्यहाँ पाखामा आउँछु भन्दै थियो साथीहरू। साथीहरू भन्दा नि अहिले चाहिँ तत्काल चाहिँ एकजना आउँछ होला, अनि अरू चाहिँ अहिले क्लासतिर कता कता बिजी छ भनिरहेको थियो। ओ नचलाएको धेरै भएको थियो नि त बाइक, कस्तो कस्तो लागिरहेको छ। ल भएन भने अहिले फेरि ए सो अनि मेरो हल्का भिडियोमा अलिअलि भयो नि भ्युज जाँदैछ अहिले चाहिँ, तपाईँहरू सबैले हेरेर माया गरिदिनु होला। अहिलेसम्म हेरेर साथ दिनुभएको पनि एकदम धेरै धन्यवाद नै भन्न चाहन्छु म। अनि त्यहाँबाट अझै म रमाइलो रमाइलो भिडियोहरू अझै ल्याउँछु है त। वाल बबाल मजा आउँछ यार राइड गर्दा नि। यहाँदेखि माथि कपन डाँडातिर जानु लागेको कि। हजुर म माथि कपनतिर, कपन डाँडा छ जानुहुने तपाईँ?
दाइ तपाईँ कहाँसम्म हिँड्नु भएको? मलाई नि त्यतैसम्म छोडिदिनु न है।
ल हुन्छ बस्नु आउनु। कपन जानुहुने?
हजुर, मलाई नि त्यहाँ माथिसम्म छोडिदिनु न।
ल ल कहाँदेखि आउनु भएको र तपाईँ?
म तल आकाशे धारा पुग्दै।
आकाश धारादेखि आउनु भयो?
हजुर, यसो माथिबाट जाउँछु भनेर।
ए हजुर हजुर हजुर।
अनि तपाईँ कहाँसम्म हिँड्नुभयो?
म नि मासतिर साथीहरू छ कि, त्यही भएर साथीहरू भेट्नलाई हिँडेको।
ए, अनि दाइ बाइक त धेरै हेभी रहेछ त, कतिमा लिनुभयो नि?
हजुर। ह्याप्पी त के ह्याप्पी भन्नु दादा, ए खै यो त ए मान्छेहरू पनि के खालको हो दादा है,
हो दाइ।
आधी बाटोमा रोक्यो।
यसो अनि दाइ बाइक एकचोटि तपाईँको मलाई चलाउन मन लाग्यो यसो।
चलाउनु हुने?
हजुर, एक दुई राउन्ड हान्न दिनुहोस् न त दाइ।
ल ल ल, के छ त, के छ त?
केही माइन्ड गर्नु भएको छैन नि दाइ?
छैन, कहाँ माइन्ड गर्नु हुन्छ नि, चलाउनु। मासतिरै हो म जानुपर्ने नि, तपाईँ नि मासतिरै हो?
हजुर दाइ,
मासतिरै जाउँ न त त्यसो भए। हेलमेट लाउनु हुने कि यतिकै चलाउनु हुने?
हेलमेट पर्दैन।
जाउँ त अनि।
ल दाइ, ओहो है दाइ, बाइक त एकदम गजबको छ त।
डर लाग्दो त के भन्नु।
म यहाँ कपनमा विगत 10 वर्षदेखि बसेको हो।
हजुर। र दाइ?
हजुर, म यहाँको
म त यता आएको त हिजो भर्खर हो दाइ अनि।
ए, म यहाँको चाहिँ लोकल केटा हो।
हजुर, हजुर दाइ।
तिमीले अलिक चिने छैन जस्तो लाग्यो मलाई।
होइन नि दाइ, के भन्नुहुन्छ?
प्राय मलाई यहाँको केटाहरूले सबैले चिनिरहेकै हुन्छ।
हजुर दाइ, हजुर।
तिमी नयाँ भएर अलिक चिनेनौ जस्तो छ।
ओ दाइ, ओ, हो कि दाइ, ल, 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 हो दाइ, ए। दादा, दादा, दादा।
तिमी चिन्छौ बिस्तारै, होइन?
हजुर दाइ।
म यहाँको को हो भनेर।
हस्, हुन्छ नि दाइ। दाइ त दाइ हो नि दाइ।
तिमीले ठुलो कुरा गर्यौ यता त्यता भन्छौ होला।
होइन, त्यस्तो भन्न खोजेको होइन दाइ।
त्यस्तो चाहिँ नसोच।
हजुर।
म यहाँको अलिक ओनरै जस्तो हो कि।
दाइ, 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 म डर लाग्यो दाइ।
होइन, नडराउ न भाइ।
हस्, हस्। अनि यो कता हो दाइ, हामी जानुपर्ने चाहिँ? तपाईँ कहाँसम्म हो तपाईँ दाइ?
तिमी झर त भाइ एकचोटि।
एकचोटि त गाह्रो भयो क्या।
तिम्रो भाइ, मलाई बाइक मन पर्यो।
हजुर दाइ।
तिमीलाई तिम्रो कन्ट्याक्ट नम्बर दिन्छु।
हजुर दाइ, हजुर।
तिमी मलाई बाइक दुई चार दिनको लागि दिन्छौ?
ए, दुई चार दिनको लागि त अलि नभन्नु न हौ दाइ। बरु तपाईँले एकछिन चलाउनु चाहिँ भने अनि चलाउनु दिएपछि दुई चार दिन त कहाँ सक्दैन नि दाइ यार।
बाइक मलाई असाध्यै मन पर्यो, बरु तिमीलाई म रेन्टमा लान्छु।
होइन होला हौ दाइ।
यसो 2-3 दिनको लागि।
होइन दाइ, नदिउँ होला रेन्टमा त यो त दाइ।
होइन भाइ, चिन्नु कि क्या हो?
त्यस्तो भन्न खोजे होइन दाइ।
भाइसँग।
त्यस्तो त भन्न खोजे होइन कि, तर हुँदैन हौ दाइ। हुँदैन दाइ।
तिमीलाई अलिक मिलाउनु पर्छ कि क्या हो भाइ?
तेरि।
समझ रहे हो ना? बस।
दाइ।
बाङ्गो बाङ्गो कुरा गर्छु।
पर्ख्नु ल दाइ।
भाइ, रोक न, रोक एकछिन।
पर्ख्नुहोस्, होइन, पर्ख्नुहोस् न। म
रोक न, रोक भाइ एकछिन।
के पो भने?
बुझ्यौ कि क्या हो भाइ?
के पो भने दाइ, म एकछिन ल दाइ। साइको हो कि क्या हो यार, बाइक पो माग्छ यार त।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
के के ठुल्ठुलो कुरा पो गर्छ त। यसलाई मिलाइदिनुपर्छ कि क्या केटाहरू बोलाएर, को हो यो?
पढ़े लिखे लोगों की यही बात बड़ी कमाल की होती है।
पख, पख। म केटाहरूलाई कल गरिहाल्छु नि यो। चोर्ते साला, मलाई पो ठुलो कुरा गर्ने। यसलाई नमिलाए त कहाँ छोड्छु? यो त मलाई पो ठुल्ठुलो कुरा पो गर्दो रहेछ। कहाँ हो? कति बेला सक्छ क्लास? ल, ए, आउन हेर, एउटा मान्छे सेक्नु पऱ्यो क्या यहाँ कपन गुम्बामा। अँ। ल, छिटो आऊ ल। ल।
मलाई सेक्ने भन्दैछ।
चिया खाऊ?
चिया खाऊँ, चिया खाऊँ।
चिया।
एकदम, एकदम बिल्कुल।
सिमीले खाऊ चिया।
भयो।
तिमीले गरेर त
ल साथीहरू, हामी चाहिँ यहाँदेखि निस्किसकेको छौँ चिया सिया खाएर। We just make this video for fun. हामी सबै साथी नै हौँ। अनि if you like this video, don't forget to like, comment, share and subscribe.